गत आर्थिक वर्षमा कर्णाली प्रदेशमा बाढी पहिरो, आगलागी, चट्याङ र हिम पहिरो जस्ता प्राकृतिक प्रकोपका कारण करिब 50 जनाले ज्यान गुमाएको प्रदेश प्रहरीको तथ्याङ्कमा उल्लेख छ। प्राकृतिक प्रकोपबाट मृत्यु हुनेहरूको परिवारले राज्यबाट कुनै राहत पाएनन्, तर यो वर्षदेखि राहतका लागि प्रदेश सरकारले कर्णालीका सबै नागरिकको एकमुष्ट विपद बीमा गरेको जनाएको छ। आन्तरिक मामिला तथा कानून मन्त्री नरेश भण्डारीले कर्णाली विपदको उच्च जोखिममा रहेको भन्दै एसियामै पहिलो पटक कर्णाली सरकारले विपद बीमा लागू गरेको दावी गर्नुभयो। विपद् जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस 2019 का अवसरमा प्रदेश राजधानी वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री भण्डारीले बीमा कार्यक्रम मार्फत जनताको दुःखमा सरकारले साथ दिने बताउनुभयो।
कर्णाली प्रदेश सरकारले कर्णाली वासीहरू खास गरी प्रक्षेपित जनसङ्ख्या 17,70,000लाई हामीले चाहिँ तपाईँको बिमा गरिदिने, सामूहिक दुर्घटना विपदसँग सम्बन्धित दुर्घटना बिमा गरिदिने एउटा ऐतिहासिक निर्णय पनि गरेका छौँ। यो सम्भवतः यो एसियाकै यो पहिलो एउटा नयाँ कार्यक्रम। त्यसो भए हुनाले यो क्षेत्रमा सरकार संवेदनशील छ र यति मात्रै होइन, 10,000 घरको हामी यो वर्ष बिमा गर्दैछौँ।
विपद बाजा बजाएर नआउने भन्दै मन्त्री भण्डारीले त्यसको पूर्व तयारी गर्न सके विपद जोखिमलाई न्यूनीकरण गर्न सकिने बताउनुभयो। पश्चिम नेपालमा ठूलो भूकम्प जान सक्ने अनुमान रहेको भन्दै उहाँले यसको पूर्व तयारीका लागि सरकार तत्पर रहेको बताउनुभयो।
पश्चिम नेपालमा 500 वर्ष यता चाहिँ तपाईँको त्यस्तो ठुलो भूकम्प आएको स्थिति छैन। अब चाहिँ यो प्रदेशमा अझ खास गरी पश्चिम नेपालमा यो ठुलो चाहिँ तपाईँको जोखिमको प्राकृतिक प्रकोपको भूकम्पको चाहिँ तपाईँको सम्भावना छ। यो क्षेत्रमा संवेदनशील भएर हामीले चाहिँ अगाडि बढ्न जरुरी छ।
त्यस्तै सोही कार्यक्रममा बोल्दै वीरेन्द्रनगरका नगर प्रमुख देवकुमार सुवेदीले तिनै तहकै सरकारले विपद न्यूनीकरणका निम्ति सेना, प्रहरी र स्वयंसेवकहरूलाई साधन सम्पन्न बनाउनु पर्ने बताउनुभयो। उहाँले सडक, भवन लगायतका सामाजिक महत्त्व राख्ने निर्माण क्षेत्रलाई विपद प्रतिकार गर्न सक्ने गरी निर्माण गर्नुपर्ने बताउनुभयो।
सहयोगी सङ्घ संस्था, नेपाल सरकारका तीनवटै सरकारहरूले विपदका निम्ति गर्नुपर्ने धेरै क्रियाकलापहरू, सेना, प्रहरी लगायत भोलिन्टियरहरूलाई साधन सम्पन्न बनाउनु पर्ने त्यो खालको चाहिँ निर्माणका चाहिँ क्षेत्रहरू, खास गरी सडक, भवन लगायतका चाहिँ सामाजिक महत्त्व राख्ने निर्माणका क्षेत्रहरूलाई विपद प्रतिकार गर्न सक्ने खालका चाहिँ कन्स्ट्रक्सन निर्माण गर्ने कुरा लगायतका कानुन र त्यससँगका चाहिँ क्रियाकलापहरूलाई जोड्नु पर्ने छ।
विपद् जोखिम न्यूनीकरण सम्बन्धी अन्तर्राष्ट्रिय दिवस 2019 का अवसरमा मन्त्रालयको आयोजनामा शनिबार वीरेन्द्रनगरको मंगलगढी चोकबाट सुरु भएको र्याली बजार परिक्रमा गर्दै जिल्ला समन्वय समितिको हलमा औपचारिक रूपमा सञ्चालन भएको थियो। विपद् जोखिम न्यूनीकरण सम्बन्धी नेपाली सेनाले वृत्तचित्र प्रदर्शन गर्नुका साथै नेपाल प्रहरी, सशस्त्र प्रहरीद्वारा विपद प्रतिरोधात्मक सामग्रीहरू समेत प्रदर्शन गरिएको थियो।